नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। यहाँ हामी भेट्छौँ शब्दसँग बाँच्ने, विचारसँग लड्ने, समाजलाई देखाउने अनि समयलाई लेख्ने स्रष्टाहरू। उहाँहरूको जीवन सङ्घर्ष, कलम र चेतनाका आयामहरूलाई नजिकबाट बुझ्ने कोसिस यही कार्यक्रम मार्फत हुने गर्छ। आजका अतिथि हुनुहुन्छ सिर्जनाको निरन्तर यात्री, संस्कृतको गहिराई, भाषा विज्ञानको अनुशासन र सृजनशीलताको उज्यालो पहाड पार गर्दै उहाँले कविता, उपन्यास, यात्रा, समीक्षा, अनुवाद र सम्पादन सबै विधामा कलम चलाउन सफल र दिग्गज व्यक्तित्व डाक्टर तुलसी भट्टराई। आउनुहोस् आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
बाल्यकाललाई विशेष गरी उमेर ढल्किँदै गएपछि मलाई लाग्छ हरेक व्यक्तिले आफ्नो विगत फर्केर, हुन त पछाडि फर्केर नहेर्नु भन्ने एउटा सिद्धान्त छ। अगाडि बढ, अगाडि बढ, अगाडि बढ, पछाडि फर्केर नहेर।
पछाडि नफर्क।
तर त्यो जतिसुकै भने पनि मानिस एउटा निश्चित बिन्दु, उमेरको बिन्दु पार गरेपछि कता कता पछाडि फर्केर हेर्छ नै, हेर्नु पनि पर्छ, नत्र माटोलाई बिर्सिने सम्भावना हुन्छ नि। मान्छे आफू कुन माटो कुन धरातलबाट आएको हो त्यो कुरा उसले पछाडि फर्केर हेरेन भने त एकैचोटि यहाँ गाडी चढेको आफ्नो बेला, अलिकति सम्पन्नताले घेरेको बेला उसले आफ्नो विगत सम्झिएन भने त्यसलाई फेरि भोलि गएर कतै न कतै अप्ठ्यारो पर्न सक्छ।
अप्ठ्यारो पर्न सक्छ।
त्यसकारण मान्छेले पछाडि फर्किनै पर्छ। बाल्यकाल खास गरी म पहाडी जनजीवन, नेपालको पूर्वी पहाड ताप्लेजुङ जस्तो अहिले पाथिबारा मन्दिर भन्छन् नि, हो पाथिबाराको फेदीमा पर्छ हाम्रो गाउँ। र त्यस्तो ठाउँमा जन्मिएको, हुर्किएको, सामान्य रूपमा गाईबस्तु
पालेर
पालेर भन्दा पाल्ने त बुवा आमा हुनुहुन्थ्यो, यसो बेलामा धपाउने, केटाकेटीले धपाउन सक्ने, हेर्न सक्ने,
हेरेर गोठालो पनि जानुभयो।
गोठालो पनि कहिलेकाहीँ आवश्यक पर्दाखेरि गइयो। त्यो सबै जनजीवन थाहा छ। त्यो सबै जनजीवन भोगेर हेरेर आफ्नो बाल्यकाल बिताइयो। प्राथमिक अध्ययनहरू गरियो। माध्यमिक तहसम्म लगभग 13-14 वर्ष उमेरसम्म मैले जीवनहरू हेरेको छु नजिकबाट। र त्यति बेला कति सन्दर्भमा हामीलाई धेरै अहिलेको जस्तो वातावरण परिवेशमा भएको भएदेखि एक थरी यो परिवेश भोग्या हुन्थे, अर्को थरीले चाहिँ त्यो ग्रामीण जनजीवन भोग्दाखेरि धेरै पीडा हुन्थ्यो होला। तर त्यस बेला सबै हामी जस्तै थिए,
सजिलो भयो,
कसैको हातमा न फोन थियो, न मोबाइल थियो, न केही थियो, न अरू कुनै सञ्चार माध्यम थिए, न गाडी थिए, न गाडी कसैले देख्थ्यो। एउटा गाडी चढ्दै आएकोदेखि मन चढ्न पाए हुन्थ्यो भन्ने थियो होला, त्यो थिएन।
त्यो थिएन,
त्यस कारणले मलाई लाग्छ त्यो जुन बेला जे भोग्यो हामीले त्यसलाई रमाइलो थियो, आनन्द थियो।
त्यही रमाइलो थियो, त्यही ठिक थियो।
सामान्य रूपमा अरूको देखासेखी पनि गर्नु परेन।
देखासेखी गर्नु पनि परेन,
मोटामोटी रूपमा अब हामीले चाडपर्वहरू खास गरी दसैँमा नयाँ लुगा लाउनु पाउँदा आनन्द हुने बेला थियो होइन। अहिले त अब के सधैँ दैनिकै नयाँ लुगामा पर्छौँ होइन।
सधैँ दसैँ।
त्यो बेला मलाई लाग्छ त्यही बेलाको त्यो समयअनुसारको आनन्द थियो त्यो बाल्यकाल।
बाल्यकाल निकै मिठो, आजको दिनभन्दा बाल्यकाल रमाइलो लाग्छ या मलाई मनपर्छ भनिसक्नुभयो।
त्यही त भन्दाको भने तुलना गर्ने कुरो भएन, तर त्यो परिवेशमा रमाइलो थियो एकदम।
त्यो ठिक थियो। अहिलेको बाल्यकालभन्दा त्यो अवस्थाको बाल्यकाल धेरै रमाइलो पनि थियो।
अब अहिले थियो धेरै कुराहरू जानिन्थ्यो जस्तो लाग्छ। अहिलेका हाम्रा केटाकेटी भनौँ न, अहिले मैले नाति पुस्तालाई हेर्दाखेरि
तपाईँ साहित्य क्षेत्रमा प्रवेश गर्ने जुन तपाईँलाई हौसला भनौँ या प्रेरणा कसको मिल्यो र अनवरत रूपमा लागिरहनु भएको छ? करिब करिब 4 दशक 5 दशक भइसक्यो होला,
5-6 दशकै भयो भन्दा हुन्छ।
6 दशक भइसक्यो।
मेरो अरूभन्दा पनि घरकै वातावरण हो। मेरो हजुरबा पनि त्यो आफ्नो बेलाको गाउँठाउँको पण्डित हुनुहुन्थ्यो र उहाँले समयमा सुबेदार जागिरसम्म पदसम्म जागिर पनि हुनुभयो र उहाँ पछि लेखापढी गर्नुहुन्थ्यो, राम्रा छन्दका कविता पनि लेख्नुहुन्थ्यो, पुराना शब्दहरू श्लोकहरू सुनाउनुहुन्थ्यो। त्यो एक खालको त्यो लयात्मक ढाँचा उहाँले हामीलाई सानैदेखि सिकाएको थियो। संस्कृतका श्लोकहरू कुन छन्द कसरी वाचन गर्ने त्यो बारेमा हामीलाई थाहा पाइसकेका थियौँ हजुरबाबाटै। मेरो बुवा पनि दिङ्ला भन्थे, उहिले पूर्वाञ्चलको विद्यापीठ, त्यहाँ पढेर मेरो बुवा पनि पण्डित भएर आउनुभएको। उहाँमा पनि त्यो एउटा राम्रो वाक कला र वाचन शक्ति थियो। त्यसले गर्दाखेरि अब हामीलाई त्यही अनुसारका संस्कारहरू, बोल्ने शैलीहरू उहाँले सिकाउनु भयो। मानिससँग कसरी व्यवहार गर्ने, मान्यजनलाई कसरी सम्मान गर्ने, यी कुराहरू उयो छ नि हाम्रो परिवारबाटै।
परिवारबाटै सिक्नुभयो।
गुरुदेवो भव, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भन्छन् हाम्रो शास्त्रमा। चारवटा मुख्य कुरा हुन्। यी चारवटा चिजहरू चाहिँ हामीले केटाकेटीमै सिक्यौँ र अनि पछि त्यो सन्दर्भ आउँदाखेरि अनि बुवा पनि नेपालीमा लेख्नुहुन्थ्यो, बुवाले लेखेका पनि कोही भजनहरू पनि हुन्थ्यो, बुवा आफै भजन पनि गाउनुहुन्थ्यो पुराण सँगसँगै होइन। ती सन्दर्भ मैले भजौँ अब हरि नै सब दिन सुख हुनेछ आखिरी पर्दालाई, यस्ता यस्ता वाक्यहरू बनाएर त्यो पुराण भन्दाखेरि जुन चाहिने शब्द हुन् जस्ता खालका भजनहरू आफै सिर्जना गर्नुहुन्थ्यो बुवाले।
आफैले सिर्जना पनि गर्नुहुन्थ्यो।
त्यो पनि मलाई लाग्छ प्रभाव पर्यो। र पछि विद्यार्थी बेलामा खास गरी म कक्षा 7 मा पढ्दा 21 सालतिर, अझ 20 सालतिर रहेछ, हामीले प्रतियोगितामा भाग लिँदाखेरि त्यो प्रतियोगितामा म कवितामा द्वितीय भएको थिएँ। एउटा कमिला शीर्षकको कविता, विद्यार्थी 7 क्लासमा पढ्ने, त्यसमा दोस्रो स्थान पाएर एउटा टेको नाम गरेको त्यस बेला कलम हुन्थ्यो र अनि कापी 3 नम्बर कापी भन्थे, मोटो बाहिर गत्तावाला, अहिले त पाइँदैन त्यस्ता कापी। त्यो विद्यालयको छाप लागेको कापी र त्यो कलम पाउँदाखेरिको जुन आनन्द मैले त्यो बेला र त्यो उफ्रिँदै कुद्दै गएर घरमा गएर मैले त यस्तो भेटाएँ आज भनेर देखाउँदाखेरिको जुन आनन्द थियो, यद्यपि आज दर्जनौँ पुरस्कार सम्मानहरू पाइयो, तर त्यो आनन्द चाहिँ त्यो पल चाहिँ मैले अहिले पनि पाएको छैन।
त्यो खुसी हैन, त्यो खुसी त्यो पल मिल्दैन।
अनि त्यसरी मेरो क्रम सुरु भएर अनि मेरो प्रकाशन चाहिँ 2025 सालमा कथाबाट सुरु भएको त्यही रहेछ शीर्षक, एउटा पहिलोपटक समर्पण भन्ने एउटा पत्रिका थियो, त्यहाँ छापिएपछि त्यो पनि एउटा अब पहिलोपल्ट छाप्दा त जसलाई पनि आनन्द आउँछ, सबैको त्यो जीवन चक्र हो।
पहिलो पटक।
अनि त्यो यात्रा यसरी मेरो सुरु भयो र अहिलेसम्म यहाँ आइपुगेको छ।
र आजसम्म यो ठाउँसम्म हुनुहुन्छ। तपाईँले साहित्यका धेरै विधाहरूलाई पछ्याइरहनु भएको छ, यसरी भन्दा पनि फरक पर्दैन, तपाईँ बहुआयामिक स्रष्टा हो, सर्जक हो हुनुहुन्छ। तपाईँको एउटा उपन्यासले मेरो मनै छोयो क्या, के होला कस्तो होला भन्ने एउटा जान्न मन लाग्यो। त्यो पुस्तक मसँग थिएन, त्यसैले यो प्रश्न म तपाईँलाई सोध्दैछु। म जन्मिएको दिन भन्ने उपन्यास तपाईँले सिर्जना गर्नुभयो, कविता जो सिर्जना गर्नुभयो, म जन्मिएको दिन कस्तो थियो?
उपन्यास हो, त्यो चाहिँ कविता हो, कविता म जन्मेको। हजुर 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 हजुर। त्यही मेरो कविता खास गरी मैले आफू त्यो चाहिँ म 30 वर्षको भएपछि आफूलाई लाग्यो कि म के भएँ त, म जन्मिएको दिन आज मेरो जीवनमा मैले के के गरेँ त, के के गर्नु पर्थ्यो, के के गर्न पाइनँ अथवा सकिनँ, त्यसैलाई लक्ष्य गरेर मेरो त्यो एउटा छ
भनेपछि जन्मिएको दिनदेखि जन्मदिनको 30औं वर्षसम्मको त्यो सबै कुराहरू समेट्नु भएको थियो?
सम्मको त्यो सबै होइन, सबैभन्दा नि त्यो सारांश रूपमा
केही विशेष?
अलिकति त्यस बेलाका विसङ्गति विकृति अथवा अरू पीडाहरूलाई पनि राखेर त्यो कविता एउटा मैले रचना गरेको छु। सम्भवतः त्यो भयो भने म पठाइदिउँ होला, त्यो त्यही शीर्षकको कविता चाहिँ म उसमा पोस्ट गरिदिउँ होला। त्यो सन्दर्भ हो र अरू त अब छँदैछन्।
लेखन।
आफ्नो कुराहरू समेटेर लेख्दै गर्दा, त्यो पाठक सामु पुर्याउँदै गर्दा पनि त त्यो छुट्टै खालको खुसी उत्पन्न हुन्छ मनदेखि मस्तिष्कदेखि, अझै हौसला थपिन्छ कि अरू पनि लेख्न सकौँ।
हजुर,
तर काल्पनिक कुराहरू अरूको बारेमा सुनेर, पढेर, देखेर, बुझेर लेख्दै गर्दा र आफ्नो बारेमा लेख्दै गर्दा कतिको फरक पाउनुभयो?
आफ्नो बारेमा लेख्दा धेरै कुराहरू हेर्नुपर्छ। म बिचमा अहिले लगभग आफ्नै बारेमा जस्तै जस्तै खालको एउटा मेरो उपन्यास ऊ पनि त मान्छे हो शीर्षकको उपन्यास छ, त्यो अहिले फेरि पुनर्प्रकाशन भइसकेको छ। त्यो धेरै अप्ठ्यारो काम हुन्छ, अलिकति आफूलाई नै पात्र ठानेर भनौँ न, त्यो लेख्दाखेरि केही सन्दर्भहरू पक्कै पनि अरूलाई लेख्नुभन्दा आफूलाई लेख्दाखेरि अलिकति विचारै पनि पुर्याउनु पऱ्यो।
आफ्नो बारेमा लेख्नलाई आफूले आफैलाई लेख्दै गर्दा कहिलेकाहीँ मन दुख्छ कि दुख्दैन?
मन त्यसो भयो, मलाई यो जीवन भोग्ने मान्छेहरू यदि म साँच्चै आत्मबल साथ अगाडि बढ्छु भन्ने मान्छेले मनमा दुख्ने ठाउँ राख्नु हुँदैन। मनलाई पुरा त्यो एकदम बलियो पनि कस्तो भने त्यो नफुट्ने ढुङ्गो के मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत जस्तै, तर त्यो हाँस्नु परेको छैन, हाँस्ने नै हो, त्यो ढुङ्गा जस्तै पार्ने, हाँसिरहने।
बलियो बनाउनु पर्यो।
मनमा धेरै आउँथ्यो, किनभने मान्छेले सोचेको, आफूले चाहेको, कल्पना गरेको केही पनि पुरा भएको हुँदैन। केही प्रतिशत पुरा होला, केही प्रतिशत पुरा होला, तर यदि मान्छेले आफूले चाहेअनुसार पायो भने त्यो मान्छे यो धरतीमा अटाउँदै अटाउँदैन।
सम्भव पनि छैन सबै कुराहरू पुरा हुन।
आफूलाई या त देवता बनाउला या दानव बनाउला, दुईटामा एउटा हुन्छ, मान्छे रहँदैन। त्यसकारण पनि मान्छे सधैँ अपुरो अधुरो भइरहनुपर्छ।
अधुरो नै हुन्छ। कस्तो मिठो जवाफ दिनुभयो। तपाईँलाई पहिचान दिने विशेष कृतिहरू रित्तो घर र तीन धारा पनि हुन् नि त।
हजुर।
यो कृतिलाई किन पढ्ने, के छ यो कृतिमा भन्दै गर्दा तपाईँको जवाफ के रहन्छ?
अनि यो चाहिँ कथाकृति हो नि होइन। अहिले यथार्थपरक अथवा काल्पनिक भन्ने सन्दर्भ आयो। मैले त्यो अलिकति सामाजिक परिवेशलाई लिएर यथार्थपरक कथाहरू लेखेको छु मैले।
समेट्नु भएको छ।
समाजमा आफूले देखेका घटनाहरू र समाजले भोगेका, व्यक्तिले भोगेका विषयवस्तुलाई लिएर मैले लेखेको छु र त्यो राम्रै लाग्छ आफूलाई, त राम्रै लाग्छ नि।
आफ्ना कृति त आफूलाई मनपर्छ,
आफ्ना सन्तान कसलाई मन नपर्ला।
कसलाई मन नपर्ला र, सबै मनपर्छ। तत्सल भाषा विशेषाङ्क सम्पादन गर्दै आउँदा
भाषा हजुर, तत्सम भन्ने चाहिँ मेरो भाषा सम्बन्धी कृति हो। मैले नेपाली भाषामा तत्सम शब्दको अर्थपरक अध्ययन विषय राखेर विद्यावारिधि गरेको थिएँ। त्यसैको आधारबाट चाहिँ त्यो कृति मैले लेखेको हुँ। त्यो भाषिक अध्ययन हो। अन्य पनि मैले धेरै रचनाहरू भाषा सम्बन्धी।
भाषा लेख्दै गर्दा त अझै जटिल परिस्थितिसँग सामना गर्नु पर्यो।
भाषालाई त अब अलिकति त्यो त जटिल हो, किनभने भाषा त तथ्यपरक हुन्छ।
हो,
अरू साहित्यका निबन्ध लेख्दाको गफ, कथा लेख्दाको गफ, उपन्यास कविता लेख्दाको जस्तो अलिकति कल्पना मिलाएर, अलिकति उता मिलाएर यताउति जोडजाम गरेर टाकटुक पारेर अलिकति पठनीय बनाउँदा हुन्छ।
कथा, कविता, गजल मिल्यो, तर यता त मिलेन नि। तर भाषा त मिलेन।
तर भाषालाई त त्यो भोलि अर्कोले हेर्छ नि, यसले कति सही सत्य लेखो लेखेन। त्यस कारणले त्यो चाहिँ निकै अनुसन्धानपरक हुन्छ र लेख्ने मान्छे धेरै जिम्मेवार भएर लेख्नुपर्छ, गहन अध्ययन गरेर जिम्मेवार भएर लेख्नुपर्छ।
गहन अध्ययन गर्नुपर्छ, त्यसपछि मात्र सम्भव छ। यसै गरी बीपी कोइराला चिन्तन र नरेन्द्र रेग्मी जीवनी पनि लेख्नुभयो।
हजुर, ती चाहिँ जीवनी परक हुन्।
यो कुराले राजनीतिसँगै साहित्यलाई पनि समेट्यो नि त।
राजनीतिलाई अलिकति अब राजनीतिक विचारले म प्रजातन्त्रप्रति आस्था राख्ने भएको नाताले अनि नेपाली राजनीतिका अहिलेसम्मका पनि प्रारम्भ नेपालमा जब निरङ्कुश तन्त्रका विरुद्ध उठेको राजनीति प्रजातन्त्र उठेपछि त्यसको नेतृत्व दिँदै पछिल्लो चरणसम्म आएर अनि फेरि अर्को पुस्तालाई हस्तान्तरण गरेर आफू संसारबाट बिदा भइसकेका बीपी कोइराला, उनी बराबर मैले अहिलेसम्म अरू कुनै पनि तहका नेताहरू भेटेका छुइनँ र म अरूप्रति विश्वास पनि लाग्दैन र उनी कोरा राजनीति गरेर उनले विचार पनि दिए।
भेट्नु भएन
विचार र व्यवहारका सङ्गम बीपी कोइराला, उनले विचार पनि दिए र त्यो अनुसारको व्यवहार पनि अगाडि बढाए।
बीपी कोइराला
त्यस कारणले मैले बीपीको जीवनीसँग सम्बद्ध, बीपीका विचारसँग सम्बद्ध कृति लेख्नु जरुरी थियो, त्यो लेखेँ।
लेख्नुभयो।
नरेन्द्र रेग्मी भन्ने चाहिँ एउटा यस्तो पात्र नेपाली काङ्ग्रेसको संस्थापन कालका प्रारम्भका 2003 साल भन्छन्, 2003 साल भनेको अहिले अब 82 भयो, 79 वर्ष 80 वर्षै भनौँ न, 80 वर्ष अगाडिका ती पात्र, तर उनलाई कसैले खोजी नीति गरेन। अनि उनी त्यत्तिकै किनारीकृत भएर बसेका व्यक्ति थिए। चितवनको वारिपट्टि गैँडाकोटमा एउटा सामान्य एउटा होटल खोलेर बसेका, पछि खोजी गरियो अनि उनलाई उनीप्रति पनि मेरो धेरै सद्भाव भयो। अनि उनीसँग बसेर त्यो नरेन्द्र रेग्मी बारेको एउटा कृति सानो वार्नी तयार पारे, प्रकाशित भयो। कमसेकम एउटा कृतिमा उनी थाहा पाए, उनी बितिसके भन्नाले अब त्यस्तै सन्दर्भ उनलाई जीवितै बनायो।
तर यो सिर्जनाले जीवितै बनाइदियो नि त।
मलाई त्यस्तो लाग्छ कि म चाहिँ नि अरू यताउति आफू गर्न सक्ने भन्दा त्यसरी किनारीकृत भएका व्यक्तिहरूलाई बढी खोजी गर्नुपर्छ, साहित्यिक क्षेत्रमा पनि होस्।
खोज साहित्य मनपर्छ तपाईँलाई?
दुइटै कुरा, किनभने जो छ छँदैछ त्यसलाई त फेरि देखाइरहनु परेन नि, बत्ती बलिरहेको छ त्यो फेरि त्यहाँ बाल्नु पर्दैन, तर जहाँ अँध्यारो छ त्यहाँ पो उज्यालो बनाउनु।
त्यहाँ पो त बत्ती बाल्ने, उज्यालो बनाउने।
मेरो चाहिँ त्यो धारणा रहन्छ र अहिले पनि म त्यस्ता काम गरिरहेको छु। साहित्यिक क्षेत्रका, राजनीतिक क्षेत्रका अलिकति ओझेलमा परेका व्यक्तिहरूको बारेमा लेख्ने काम आज पनि गरिरहेको छु।
तपाईँ कवितादेखि उपन्यास, यात्रा संस्मरण, अनुवाद, सम्पादन, यो बहुआयामिक लेखन शैली छ जुन कसरी सम्भव छ? गाह्रो हुँदैन?
होइन, यो म बहुआयामिक त भन्दिनँ, तर के हुन्छ भनेदेखि म कता कता एउटै म अटाउन सकिनँ आफूलाई। कुनै बेला अब कविताको विषयवस्तु आयो, कविता लेखियो, अनि त्यही यात्रा गर्दा हिँड्दा डुल्दा केही पात्रहरू फेला परे, कथा लेखियो, उपन्यास लेखियो होइन। मैले यहाँ भर्खरै 2 वर्ष अगाडि छापियो मेरो एउटा मास्टर बाबु शीर्षकको एउटा उपन्यास।
सम्पादन गरियो,
त्यो चाहिँ मैले काठमाडौँमा यहाँ बस्दा यहाँको डेरामा बस्नेहरूको समस्या मैले त्यो 32, 33, 35, 37 सालतिरको यहाँको बाहिरबाट आउनेहरू जो डेरा बस्थे नि, ती डेरा बस्नेहरूको समस्या र डेरामा बस्ने र घर मालिकका बिचको चाहिँ
जुन समस्या हुन्थ्यो
समस्या हुन्थ्यो, त्यसलाई लेखेर लिएर मैले त्यो मास्टर बाबु शीर्षकमा उपन्यास लेखेँ। त्यो काठमाडौँको बाहिर आएर डेरा बस्नेहरूको स्थितिलाई मैले एउटा चाहिँ उजागर गर्ने प्रयास गरेँ, त्यो यथार्थपरक त्यस्तै एउटा विषयवस्तुको आधारमा लेखिएँ। अनि म यात्रा गर्दाखेरि मेरो सँगसँगै म जहाँसुकै जाउँ, देशभित्र होस् अथवा देश बाहिर होस्, अरू मुलुकमा जाँदाखेरि एउटा डायरी मसँग सँगसँगै हुन्छ।
या बाहिर,
घुम्दाखेरि बेलुका त्यो आज कहाँ कहाँ घुम्यो, कस्तो देखियो,
त्यो सबै टिपोट गर्ने
विवरण बनाउने त्यो राख्ने बानी पहिलेदेखि नै भएको हुनाले मैले अहिले आधा दर्जन मेरो यात्रा कृतिहरू छन्। ती यात्रा कृतिहरू त्यसरी जन्मिए। किन टिपोट त चाहियो नि त, त्यतिकै त हुँदैन।
चाहियो।
फेरि घुमेर आएर 15-20 दिन 1-2 महिना त बिर्सिन्छ, त्यहाँका नाम, ठाउँका नाम बिर्सेलान्, मान्छेका नाम बिर्सेलान्, आफूले के के गरियो त्यो कुरा बिर्सेला।
ठाउँ बिर्सिन्छ, समय बिर्सिन्छ, हो।
हो, त्यसरी मैले त्यो टिपोट गर्ने गरेको हुनाले मेरो अहिले चाहिँ मलाई अरू विधाभन्दा पनि यात्रा संस्मरण विधा धेरै प्रिय लाग्न थालेको छ।
यात्रा संस्मरण लेखिरहनु भयो। अहिले पछिल्लो समय कथा, कविता, गजलको आफ्नै ठाउँ त छ, आफ्नै स्थान छ, तर पनि विशेष त बढी मात्रामा यात्रा संस्मरणहरू विमोचन गरिरहेको देखिन्छ।
हजुर
धेरैजनालाई, धेरै साहित्यकारहरूलाई मैले सोधि पनि रहेको हुन्छु, तपाईँलाई सबैभन्दा मनपर्ने विधा कुन हो?
हजुर,
तर कविताबाट सुरुवात गरेको हुन्छ, गजलबाट हुन्छ, उपन्यास कथाबाट हुन्छ, तर यात्रा संस्मरण मलाई एकदमै मनपर्छ भनेर भन्नुहुन्छ क्या।
हो।
पछिल्लो समय बजार राम्रैसँग लिएको छ यात्रा संस्मरणले जस्तो लाग्छ।
यथार्थ के हो भनेदेखि प्रत्येक विधा आफैमा परिपूर्ण हुन्छ।
हो,
यो राम्रो यो नराम्रो भन्ने हुँदैन।
भन्ने छैन।
मान्छेले कसैलाई चाहिँ कसैलाई कविताको सन्दर्भबाट कविता राम्रो लाग्छ, कसैलाई कथा या उपन्यास, र विधा पनि सबैका ठाउँमा आफ्नो आफ्नो ठाउँमा सबै महत्त्वपूर्ण हुन्छन्।
आफ्ना नियम छन्, आफ्नो स्थान छ। हो,
त्यस कारणले कुन राम्रो कुन नराम्रो भन्ने त हुँदै हुँदैन। मैले पनि अब 6-7 किसिमकै विधामा मैले हात हालेँ, तर ती सबै ठिक छन्। तैपनि अहिले चाहिँ यतिखेर आएर चाहिँ म अलिकति बढी यात्रा र संस्मरणमा, त्यस्तै आफ्नै जीवन सम्बन्धी संस्मरणहरू, अन्य अन्य सन्दर्भका कुराहरू होइन।
यात्रा संस्मरण
मैले अहिले मेरो बुवालाई लिएर एउटा चाहिँ उपन्यास शैलीको संस्मरण तयार गर्दैसकेको छु। एउटा शैली चाहिँ उपन्यास शैलीको संस्मरणात्मक कृति त्यो अब प्रेसमा गइसकेको छ, आउनेछ।
तयार भइसक्यो कि तयार हुँदैछ? छिट्टै बजारमा आउनेछ।
त्यो माने यसरी समयले एउटा बिस्तारै बिस्तारै मान्छेको विचारमा पनि
समय परिवर्तनशील छ भनेर पढिरहेको हो नि त,
त्यही हो, त्यस्तै मान्छेको विचार पनि बेला बेलामा यताउति परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ,
परिवर्तन भन्नाले मूल स्वरूप त परिवर्तन हुँदैन, तर पनि त्यसका हाँगा बिँगा हुन्छ छेउछाउ, त्यो चाहिँ परिवर्तन हुँदै गर्छ, हुन्छ।
परिवर्तन हुन्छ। कहिले पात झर्न सक्छ, कहिले पलाउन सक्छ।
त्यही हो।
तपाईँले साहित्यको विधामध्ये पछिल्लो समय यात्रा संस्मरण मलाई मनपर्छ भन्नुभयो। तपाईँले आजसम्म कृति यति धेरै 3 दर्जनभन्दा बढी भइसक्यो होला, त्यो कृतिमध्ये सबै उत्कृष्ट त लाग्छ नै सर्जकलाई, त्यो मध्येमा कुनै एउटा सर्वोत्कृष्ट छान्नु पर्यो भने कुन कृति छान्नुहुन्छ र किन छान्नुहुन्छ?
होइन, मलाई छान्न त म सक्दिनँ, तर एक दुईवटा कुराहरूलाई जस्तो भन्न सक्छु। जस्तो म बर्मा म्यानमारको यात्रा गरेँ, त्यहाँ नेपालीहरू धेरै छन् र नेपाली बहुल क्षेत्रमा भ्रमण गरियो र त्यहाँका नेपालीहरूको स्थिति अवस्था हेऱ्यौँ र उनीहरूको सोचाइ, उहाँको चिन्तन मैले धेरै ठाउँमा त्यहाँका ती नेपालीहरूबाट अङ्कमाल पाएर अनि उनले एकछिन बसेर निस्किँदाखेरि मेरो कुममा चाहिँ नि आँसुले भिजिरहेको अवस्था देखेँ।
हो, अवस्थाबारे।
किन त्यस्तो भन्दाखेरि तपाईँ पितृ देशबाट आउनुभएको, हाम्रो मातृदेश त यो हो, हामी यहाँ जन्मियौँ हुर्क्यौँ, हामीलाई थाहा छैन हाम्रा हजुरबा बुढा हजुरबा यता आएका थिए अरे मात्रै छ, नेपाल बाहिर हामीलाई केही थाहा छैन।
हो,
तर त्यस कारण हामी के भन्छौँ भने नेपाललाई पितृदेश, पितृ आएका होइन, हाम्रो मातृभूमि त यही भयो, म्यानमा भयो, बर्मा भयो होइन, तर पितृदेशबाट आउनुभएका तपाईँ पिताहरूलाई भेटेर मलाई पितासँग अँगालो मार्दाखेरि आँसु आयो भन्ने।
हो, आँसु आयो।
अनि पछि त्यस्तै सन्दर्भमा एकजना म यो गएको थिएँ 2058 सालमा, लगभग 24 वर्ष भएछ होइन। त्यति बेला त्यहाँ गएर आएको, त्यो बेलाको अवस्था त्यहाँ उहाँले कुरा गर्दाखेरि एकजना लगभग त्यो बेला 82-83 वर्षका वृद्ध हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, बाबु यहाँ हामी सबै राम्रो छ, हामीलाई नेपालीहरूले, नेपालका कुना काप्चाका नेपालीहरू, खास गरी कुना क्षेत्रका नेपालीहरूले भन्दा हामीले राम्रो सुख सुविधा पाएका छौँ, खाएका छौँ, लाएका छौँ। यहाँ बर्मामा हुने कुनै व्यक्ति भोको नाङ्गो छैन, गाडी चढ्ने सबै सुविधाहरू सबै राम्रो छ, हामी एकदम सुखी छौँ, सुख छ हामीलाई, हामीमा केही कमी छैन। तर बाबु एउटा कुरो छैन, के छैन? खुस छैन, खुस छैन, अर्थात् सुखी छौँ, खुस छैनौँ।
खुसी छ, खुसी छैनौँ।
मैले त्यही सुखी छौँ खुसी छैनौँ शीर्षकमा एउटा किताब प्रकाशित गरेर लेखेर, अनि म भाषाको विद्यार्थी हुँदाहुँदै पनि मान्छे सामान्य सुखी खुसी एउटै जस्तो ठानिन्छ हामी, जो सुखी छ त्यो खुसी छ होइन, खुसी हुनु भने सुखी हुनु हो भन्ने एकअर्काको त्यो पर्याय जस्तो हामी ठान्छौँ सुख र खुसीलाई। तर मैले त्यहाँ गएर त्यही 26-27 वर्ष अगाडि बल्ल दुइटाको अर्थ विचार गरेँ। भन्दा सुख भनेको यो हाम्रो यो अहिलेको यो हामी राम्रा लुगा लगाएका छौँ, खाइपिएका हिँडेका छौँ, सुख यो सुखमा छौँ। तर खुस त यहाँभित्र हुँदो रहेछ, मनभित्र। मन सुखले मनमा खुस दिएको दियो कि दिएन, त्यो स्थिति मैले त्यहाँ गएर छुट्याएँ र किताबको नाम चाहिँ त्यसरी सुखी छौँ खुसी छैन, त्यो मलाई मनपर्छ, त्यो किताब पनि मनपर्छ। र यो खालको कहिलेकाहीँ एउटा एउटा शब्दले एउटा एउटा वाक्यले मान्छेलाई छुन्छ, मलाई त्यसरी त्यो छोएको त्यो मन पर्यो।
ओहो, त्यो पुस्तक मन पर्यो। मनको कुरा गर्नुभयो, मन साँच्चै हुन्छ, यो कुरा कतिको सत्य हो?
होइन, मन नभए त कसरी अब भनौँ न त, मन त चाहियो नि। तपाईँले यहाँ बसिरहनु भएको छ, उठ्ने तपाईँले चाहनै भएन, बसिरहनु मन लाग्यो, त्यो उठ्नलाई तपाईँले खुट्टा चलाएर मात्रै उठिँदैन, उठिन्छ त मन हुनु पर्यो।
मन हुनु पर्यो, मन हुनु पर्यो कि मस्तिष्कले डिरेक्सन दिनु पर्यो?
जोस् न, मनले चाहना गर्नु पर्यो नि त। मस्तिष्कले त अरू सोच्ने कुराहरू सोच्ला, त्यसले केही केही चिन्तनहरू गर्ला उसले, अथवा यसो गर्छ, मनलाई चाहिँ उसले अराउँछ, यही चुलाएर नबस्, तेरो भएन ठाउँ यहाँ होइन, तेरो चाहिँ एकछिन यो कर्मक्षेत्र हो, उठ यहाँबाट भनेर अलिकति उसले चेतना दिएला। तर मनले त मान्नै पऱ्यो नि, मनले त जुर्क लु उठ खुट्टा।
आदेश दिनु पर्यो। तर एउटा उदाहरण मैले हजुरलाई सुनाएँ, जस्तो मैले कसैलाई प्रेम गर्नु पर्यो, माया गर्नु पर्यो, या केही मानौ कुनै एउटा कृतिलाई पनि माया गर्नु पर्यो, मैले मनदेखि माया गर्छु भन्नु कि मुटुदेखि माया गर्छु भन्नु?
अनि मन र मुटुको त करिब करिब परिभाषा होइन, मन र मुटुमा फरक।
मन र मुटु फरक फरक हो कि एउटै हो?
अब मुटु भनेको तत्त्व हो एउटा, मुटु त मुटु कलेजो निकालेर बाहिर राखिन्छ भन्छ नि, त्यो चाहिँ त्यो मन बस्ने ठाउँ हो त्यो।
मन कहाँ हुन्छ?
मनको कहीँ मन त त्यसको अदृश्य शक्ति हो त्यो। मन त हाम्रै चाहिँ 10 इन्द्रिय बाहेक पछि त्यो 11औँमा पुग्छ नि त, होइन? हाम्रा 5 चैतन्य इन्द्रिय 5वटा, कर्मेन्द्रिय 5वटा भनेर 10 इन्द्रियभन्दा पनि माथिल्लो इन्द्रिय हो त्यो मन, जसलाई केहीले देख्न पनि सक्दैन, छुन पनि सक्दैन, केवल अनुभूतिबाट थाहा पाउनु पर्यो मन छ कि छैन।
दिल र मन भनेको एउटै हो।
दिल र मनलाई पनि लगभग उस्तै उस्तै माने गरेको छ, तर अब दिल छुने कविता भन्छन् नि, अथवा चाहिँ दिल छुने भनाइ, तर त्यो मनले नै त्यसलाई चाहिँ पनि परिचालन गर्ने कुरा हो। त्यो पनि
भनेपछि मेरो दिलदेखि प्रेम गरेको भन्ने कुरा दिल यहाँ हुन्छ भन्ने छैन,
त्यो त्यहाँ छैन, त्यो त अदृश्य शक्ति हो।
अदृश्य शक्ति हो।
किनभने यो प्रेमको परिभाषा नै अदृश्यताबाटै त्यो देखिँदैन नि। उसलाई कसैलाई एउटा चाहिँ उसमा पिक्चर थियो, तपाईँले हेर्नुभएको छ छैन, हनुमानले यो छाती यसरी चिरेर चाहिँ राम र सीतालाई देखाएको छ नि, ए मेरो यहाँभित्र राखेको छु, त्यो त यहीँ चिर्नु पऱ्यो नि त्यसले।
चिरेर हो,
तर त्यो भित्र चाहिँ त्यो ऐना जस्तो भने एउटा चाहिँ छायाङ्कन जस्तो उनले देखाएको। भन्नुभन्दा के भने त्यो को कोसँग बस्या छ छैन, प्रेम छ अथवा चाहिँ मान्या छ छैन भन्ने कुरा मुखले भनेर मात्रै हुँदैन, त्यो चिर्नै पऱ्यो।
चिर्नै पर्यो।
चिर्नुको मतलब के हो भने उसको व्यवहार हो। व्यवहारले नै बिस्तारै मान्छेले हो यसले मलाई मानेको छ, यसले मलाई प्रेम गर्छ अथवा योसँग मेरो राम्रो सम्बन्ध छ भन्ने कुरा त्यो व्यवहारले देखाउँछ। एकछिनको मिठो न्यानो बोलीले एउटा मिठो न्यानो खुवाको भरले हुँदैन
बोलीले सम्भव छैन, हुँदैन, विश्वास गरिहाल्नु हुँदैन।
तुरुन्तै।
हाम्रो रमाइलो गफगाफ पनि भयो। अहिले हामी डिजिटल युगमा प्रवेश गरिरहेका छौँ। तपाईँलाई त अझै बढी थाहा छ, त्यो सुरुवाती अवस्थामा साहित्य लेखन गर्दै गर्दा कसरी लेख्नु भएको थियो, कलम भेटिँदैन थियो होला, कपी हुँदैन थियो होला, कति गाह्रो थियो। अहिले त कति सजिलो छ, मोबाइल निकाल्यो, टाइप गर्यो, विश्वका जुनसुकै ठाउँमा पनि पुर्याउन सकिन्छ। यति सहज बनाइदिएको छ डिजिटल युगले। सहज त बनायो, सँगसँगै अप्ठ्यारो पनि परिस्थिति ल्याइदियो क्या जसले पुस्तक प्रकाशन गर्नुहुन्छ। पछिल्लो समय डिजिटल युगले पुस्तकको आयु घटेको छ भन्ने पनि सुनिन्छ।
अब हेर्नुहोस्, एउटा कुरो म के लाग्छ भने यो पुस्तकको आयु भन्ने नै हुँदैन। हामी महाभारत रामायणदेखिको हेरौँ, वेददेखि हेरौँ, यी हजारौँ वर्ष बितिसके तर आयु त घटेको छैन तिनीहरूको। कतिसम्म त यसको आयु त भन्ने छैन नि।
निश्चित आयु छैन।
राम्रा ग्रन्थहरूको कहिले पनि आयु हुँदैन र त्यो अब हिजो यहाँसम्म आएका छन् भने अझै उताका दर्जनौँ पुस्ता सयौँ वर्ष अगाडिसम्म पनि जान्छन् भन्ने मलाई लाग्छ। यो अहिलेको साधनले दिने कुरा आफ्नो ठाउँमा छ, तर जतिसुकै तपाईँले एकछिन पढ्नुहुन्छ, सार्नु यता सार्नुहुन्छ, उता कहिले त्यहाँबाट खुस्किन्छ होइन, त्यो ल्यापटपमा होस् अथवा चाहिँ मोबाइलमा होस्, अनि कहिले कता ह्याङ हुन्छ के हुन्छ।
मोबाइलमा होस्,
तर पुस्तक छ भनेदेखि त त्यसको समस्या केही समस्या झेल्नु परेन नि।
केही हुँदैन हो,
पाना मात्रै तलमाथि होला, पाना पल्टाएर सिमाना राखिदिए सुरक्षित हुन्छ नि, त्यहाँबाट फेरि अगाडि बढ्न पाइन्छ।
नत्र त आफूसँग सुरक्षित हुन्छ नि त।
तपाईँले एकपल्ट भेटाएको मोबाइलमा भेटाएको कुरो एकछिन खोज्दाखेरि पाइँदैन। यसो छुने बित्तिकै अघि के हेरेको थियो नि त्यो कता कता होइन, त्यही अफ नभए पनि कता उड्छ एकैछिनमा होइन।
मोबाइलै अफ भइदियो भने के गर्नु?
त्यस कारणले पुस्तकको महत्त्व चाहिँ नि कम हुँदैन। बजारमा एकछिन केही समयका लागि पाठकीय सन्दर्भहरूबाट अलिकति तलमाथि हुन सक्ला, तर पनि अहिले पनि राम्रा पुस्तकहरूको बिक्री भइरहेकै छ।
यसरी बुझौँ, गुणस्तरीय साहित्य चाहिँ कहिले पनि डिजिटल युग होस् या अरू कुनै युगले चाहिँ केही गर्न सक्दैन।
गुणस्तरीय साहित्य कहिले कहिले कुनै पनि युगले त्यसलाई छेक्नेवाला छैन, किन थाहा छ मान्छेलाई यो भनेको स्थिर सम्पत्ति हो। मोबाइलमा आउने कुरा एकछिन अस्थिर चञ्चला भन्छ नि, त्यो एकछिनमा आउँछ जान्छ आउँछ जान्छ, क्षणिक हो, विश्वास नगर।
क्षणिक हो, त्यसलाई विश्वास नगरौँ।
अनि फेरि त्यसमा भएको विषयहरू फेरि तपाईँले प्रमाण दिनु पनि मैले मोबाइलबाट टिपेँ भन्न पाउनुहुन्न अनुसन्धान गर्दाखेरि होइन। त्यसलाई त त्यहाँ बाकायदा त्यो डाटा दिएर कुन मितिमा कुन किताबबाट लिएको भन्न सक्नु पऱ्यो नि, यदि राम्ररी अध्ययन गर्ने हो भने।
हो,
मैले मोबाइलबाट भेटेको भनेर कसैलाई कुनै बारेमा लेख भन्यो भनेदेखि र प्रमाणित भएन भने त अप्ठ्यारो पर्छ फेरि। हो, त्यही हो, आफूले गाह्रो पर्छ।
आफैलाई गाह्रो पर्न सक्छ। अब नयाँ पुस्ताका लागि तपाईँले दिने सन्देश के छ? त्योभन्दा अगाडि मैले एउटा प्रश्न पनि जोडिहालेँ, सन्देश त छँदैछ, तपाईँले दिइ नै हाल्नुहुन्छ। नयाँ पुस्ता अलिकति अपरिपक्व हो, यसले सम्भव छैन, सक्दैन भन्ने जस्तो तपाईँको अभिव्यक्ति बेला बेला सुनिन्छ।
होइन, मेरो अभिव्यक्ति तपाईँले सुन्नुभएकै छैन। यथार्थ कुरो के हो भने प्रत्येक व्यक्ति प्रारम्भमा सबै अपरिपक्वै हुन्छ। मैले अघि सुनाएँ नि, म 7 कक्षामा गरेको, त्यो पछि सुरुमा त सबैलाई त्यो एउटा उमेर, एउटा निश्चित उमेरसम्म त जो पनि अपरिपक्वै हुने हो होइन। परिपक्व हुन त त्यसलाई सबै कुरा पाक्दै जानु पऱ्यो, कपाल पाक्नु पऱ्यो, के पाक्नु पऱ्यो, अरू पाक्नु पऱ्यो, उमेर पाक्नु पऱ्यो। त्यस कारणले म नयाँ पुस्ता र पुरानो पुस्ता भन्नुभन्दा पनि अहिलेको समय सामयिक सन्दर्भमा आजका पुस्ताहरूले धेरै सुविधा पाएका छन्। अहिले तपाईँले कुरा उठाउनुभयो नि, हामीलाई लेख्ने कलम कापीको समस्या भेटिँदैन थियो, अथवा भए पनि एउटा समय लाग्थ्यो, लेख्नु पर्थ्यो।
भेटिँदैन थियो।
कुनै बेला भनेको जस्तो कलम अब लेख्दा लेख्दा कहिले कलमको निब चाहिँ नि त्यो बेला भाँचिएर फेरि खोज्न कहाँ जाने, अनि रोक्यो, त्यो बेग धेरै कुरा हुन्थे। आज त्यो स्थिति छैन। अहिलेको पुस्तालाई सुविधा छ धेरै कुराको र उसले राम्रो काम गर्न सक्छ।
धेरै नै छ, हो।
तर के छ भने अहिलेको पुस्तामा अलिकति हतार चाहिँ लाग्छ देख्छु म। अध्ययन गर्नुपर्छ, अध्ययन आफूले पनि राम्रोसँग मैले गरेको ठिक छ भन्ने सोचबाट मुक्त भएर अरूले पनि गरेका छन् भन्ने कुरा मनमा राखेर अरूका सामग्री पनि हेर्ने, अध्ययन गर्ने र आफूलाई कसरी मौलिक बनाउन सकिन्छ, त्यसलाई कसरी अरूको अध्ययन गरेर खाएर राम्ररी प्रस्तुत हुन सकिन्छ, त्यो पक्षमा चाहिँ अहिलेको युवाहरूले हेर्नुपर्छ, ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्छ।
र युवाहरू आजका अत्यन्तै सुन्दर सुनौलो भविष्यका कर्णधारहरू बनेर आएका छन्। धेरै कुरा सुविधा छ, हिजो जस्तो त छैन कुनै कुराको असुविधा। पुस्तकहरू पढ्न पाएका छन्, पाठ्यपुस्तक बाहेकका जस्तो सुकै सामग्री पनि उनीहरूले पढ्न पाएका छन्। र अहिले फेरि अब यो साधनबाटै भेटिन्छ।
अझ एआईले यति सजिलो बनाइदिएको छ, दिन्छ, कथा पनि दिन्छ,
एआईले त अब केही गर्नै पर्दैन, कविता पनि उसैले लेखिदिन्छ, गीत गाइदिन्छ। अब आफ्नो अनुहार राखो, तपाईँ बसिदिनुहोस्, तपाईँको मुख चलेपछि कति राम्रो राम्रो गीतहरू चाहिँ भन्न तपाईँले ओहो कति राम्रो गीत भनेर चाहिँ तब अनि तपाईँको मूल स्वरूपमा आउँदाखेरि कस्तो थाहा छैन, तर त्यहाँ एआईले सबै बनाइदिएको छ होइन।
दिन्छ,
त्यसले गर्दाखेरि यो सुविधा त अहिलेकाले पाएका छन्। तर यो सुविधा सँगसँगै हामी आफ्नो धरातललाई पनि सम्झेर, हाम्रो परिवेशलाई बुझेर, हाम्रा मूल्य मान्यताहरू होइन, मेरो एउटा के भनाइ छ भने हाम्रो मूल्य मान्यताहरू, परम्पराहरू सबैलाई नकार्न सकिँदैन। संसारमा दुईवटा तत्त्व मुख्य हुन्छन् व्यक्तिले बाँच्दाखेरि, विश्वास र सत्य। तपाईँ सत्यका आधारबाट चल्नुहुन्छ, सत्यले मात्रै काम गर्दैन। सत्य सँगसँगै के चाहिन्छ? विश्वास चाहिन्छ। सत्यलाई तपाईँले गाली गर्न सक्नुहुन्छ, यो होइन हो होइन, भोलि जसै होस्, तपाईँले यसलाई यो चाहिँ यो स्ट्यान्ड टेबल होइन भन्नु होला, यसलाई यो कुर्सी पनि भन्न सक्नु होला एकछिन। सत्य तर पनि सत्य त रहिरहन्छ नि, नभने चुप लगाएर बस्छ। तर जब विश्वास कुनै दिन गुम्छ नि, त्यो सत्यका बाबुले पनि केही गर्न सक्दैन।
सबै सकिन्छ,
विश्वास गुमाइदिन। यति भनौँ उदाहरणका लागि बुवा र आमा, बुबा विश्वास, आमा सत्य। उदाहरणका लागि आमाले कुनै बेला कुनै आमाले यो चाहिँ सन्तान तिम्रो होइन है, मैले अन्तबाट सापटी ल्याएको भनिदिएको खण्डमा के हुन्छ? बुवा सकियो नि। बुवा त विश्वास आनन्दसँग चाहिँ नि बस्या हुन्छ भनेको बुबा र आमाकै मैले उदाहरण दिएँ यस संसारमा। त्यस कारणले विश्वास त टुट्नै भएन कहिले पनि। विश्वास जुन दिन टुट्यो सबै सकिन्छ।
सबै सकिन्छ,
त्यस कारणले हाम्रो समाज निर्माण गर्नका लागि, हामी हाम्रो आत्म विकास गर्नका लागि विश्वास र सत्य दुइटै सँगै जानुपर्छ।
आवश्यक छ।
र हाम्रा देवी देवताहरू भनेको त्यही विश्वास हुन्। मैले भन्नु खोजेँ यो हाम्रा शास्त्रहरू भनेको विश्वास हुन् होइन, हामीले अध्ययन गरेर आएका छौँ।
त्यसैले हामी चलिरहेका छौँ।
हाम्रा परम्पराहरू विश्वास हो। समाजलाई घातक हुने खालका, समाजमा अप्ठ्यारो पर्ने खालका विषयवस्तु छन्, जस्तो छुवाछुतको कुराहरू। छुवाछुत हुनु हुँदैन, मान्छे सबै बराबर होइन। तर छुवाछुत हुनु हुँदैन, सँगसँगै हामीले आफ्नो परम्परालाई पनि भुल्नु हुँदैन।
भुल्नु हुँदैन,
हामी दुइटैको बिचबाट हामीले सँगसँगै लिएर जानुपर्छ र समाजमा विभेद रहित, जातिभेद, लिङ्गभेद रहित सबै समाजमा समानान्तरबाट जाने, तर विश्वास र सत्यलाई दुइटैलाई अँगालेर हामी अगाडि बढ्नुपर्छ।
सबै समाज निर्माण गर्नुपर्छ, अगाडि बढ्नु पर्यो। कस्तो मिठो जवाफ दिनुभयो। कार्यक्रममा अब व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
साहित्य। साहित्य।
लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रमलाई निरन्तरता दिने क्रममा तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
साहित्य एक प्रकारले आफ्नो व्यक्तिले आफ्नो जीवनलाई सजिलो पार्ने, आफ्नो बचाइलाई सजिलो पार्ने एउटा माध्यम हो। म चाहिँ के, मेरो चाहिँ अनुभवमा के छ भने यदि साहित्य सबैका आफ्नो आफ्नो माध्यम हुन्छन्। लेखन क्षेत्रमा लाग्ने मान्छे धेरै कम मान्छेहरू अहिलेका विभिन्न रोगहरू सुनिन्छ नि, डिमेन्सिया जस्ता घातक रोगहरू, ती घातक रोगबाट मुक्त भएका पाइन्छन्। लेखनमा जो लागेको छ नि, अध्ययन गर्छ उसको त्यो एक खालको लेखन भनेको योग हो, अध्ययन भनेको नि योग हो। हामी योगका कुरा गर्छौँ नि, लेख्ने पढ्ने मान्छेलाई अरू कुनै योग साधना गर्नु पर्दैन, त्यो एउटा साधना हो साहित्य। अब साहित्य लेखन नगर्ने मान्छे अथवा त्यतातिरको ध्यान नदिने, अध्ययन नगर्ने मान्छेमा छिटै विस्मृति पनि आउँछ भन्ने मैले अध्ययन पनि गरेको छु, धेरै ठाउँ सुनेको पनि छु। त्यस कारण मान्छेले लेख्न सक्दैन, ठिक छ, राम्रो राम्रो पुस्तकहरू पढ, अध्ययन गर, त्यसले पनि दिमागलाई जहिले पनि फुर्तिलो पारिराख्छ भन्ने भनाइ छ। त्यस कारण साहित्य भनेको चाहिँ एउटा जिउने कला हो, होइन? मानिसले आफ्नो हाम्रो एउटा चाहिँ सन्दर्भमा प्रत्येक व्यक्तिमा सिङ्गो भनौँ न, हरेक व्यक्ति सिङ्गो उपन्यास हो, सिङ्गो महाकाव्य हो,
एउटा सिङ्गो कथा हो,
सिङ्गो कथा हो हरेक व्यक्ति। तर त्यसलाई थाहा पाउनु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो। कसैले शब्दमा व्यक्त गर्छ, कसैले लेखाइमा व्यक्त गर्छ, कसैले व्यवहारमा व्यक्त गर्छ। तर हामीले खोज्यौँ भनेदेखि उपन्यासका पात्रहरू यहाँ यतिजना छौँ, जो जो छौँ सबैमा एउटा एउटा सिङ्गो सिङ्गो उपन्यास हामी तयार पार्न सक्छौँ।
हो,
त्यस कारणले यो लेखन भनेको अथवा साहित्य भनेको चाहिँ नि प्रत्येकको अनिवार्य विषय हो भनाइ छ। साहित्य, सङ्गीत र कला यी तिनवटा विषय मुख्य मनुष्यले आफ्ना लागि बनाएको। जब मनुष्यको सृष्टि भएर अगाडि बढ्यो, खालि अन्य कुराले मात्र त चलेन व्यवहार, अनि साहित्यको सिर्जना गर्यो, कलाको सिर्जना गर्यो, गीतको सङ्गीतको सिर्जना, त्यसले आफूलाई आफूलाई नै खुसी पार्ने क्या, आफूले आफैलाई खुसी पार्ने।
गीत सङ्गीतको गर्यो, हो,
त्यस कारणले कोही सङ्गीतबाट खुसी भएर अगाडि बढाएको छ, कोही कला चित्रकारिताबाट, कोही मूर्तिकलाबाट, अनि कोही साहित्य कलाबाट, यो पनि कलै हो।
गीतबाट छ, कोही सङ्गीतबाट छ, हो हो हो,
यी सबै चाहिँ मानिसले आफ्नै लागि आफूलाई एउटा चाहिँ सभ्य शिष्ट बनाउनका लागि निर्माण गरिने साधन हो।
निर्माण गरेको हो।
र आज हामीलाई जे जति दिएको छ नि साहित्य कला सङ्गीतले अहिले एउटा राम्रो स्वरूप दिएको छ र पशुबाट छुट्याउने माध्यम पनि यही हो। यी तिनवटा चिज फेरि पशुमा हुँदैन, होइन, मान्छेले मात्रै गर्न सक्छ।
साहित्य लेखनले सर्जकलाई आजसम्म त कति धेरै पुस्तक प्रकाशन गरिसक्नुभयो, कति बजारमा सुपर डुपर हिट पनि भए, कति बेच्नुभयो, कति आम्दानी भयो, त्यो तपाईँलाई थाहा छ। साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाउने रहेछ?
अनि आर्थिक रूपमा त त्यति भर पर्दो हुँदैन, किनभने तपाईँलाई अहिलेसम्म भनौँ लगभग 1000 प्रति छापेर झनै झनै पुस्तासम्म चलिरहने अवस्था पनि छ नि त।
छैन।
कविताको त बजारै खासै हुँदै हुँदैन। संसारमा सबभन्दा बढी लेखिने, सबभन्दा बढी सम्मान र पुरस्कार पनि पाइने र पढिने पनि विषय हो अलिकति, तर पनि बजार चाहिँ त्यति ठुलो हुँदैन।
छैन।
अब अहिले पछिल्लो चरणमा केही कथा, उपन्यास, यात्रा संस्मरणहरूमा अलिकति एउटा चाहिँ बजार बन्न थालेको स्थिति छ, तर त्यो गुजारा चल्ने स्थिति चाहिँ छैन अहिलेसम्म त्यस्तो छैन।
आर्थिक रूपमा सबल साहित्यले कमाइलाई बनाउँछ, यसरी बुझौँ।
कमाइलाई दुई चार दिन अलिकति तत्कालिक हुन्छ नि, कुनै कुनै चाहिँ लेख्ने हुन्छन्, एउटा दुई चार संस्करण बनायो 10-20 हजार पनि बेच्यो होला, तर फेरि भोलि त्यो टिकाउ हुँदैन। एक खालको साहित्य छ जो चाहिँ नि साहित्य भनौँ न, अब उपन्यासै भनौँ या के गरौँ, त्यो चाहिँ तात्कालिक हुन्छ, एउटा समय सापेक्ष। तर स्थिर साहित्य चाहिँ कहिले पनि त्यो त्यसरी आर्थिकै रूपमा चाहिँ अगाडि बढाउने खालको हुँदैन।
आर्थिकै रूपमा जीविकोपार्जन गर्ने गरी हुँदैन।
तर अब सहयात्रा त्यसले गराउँछ। त्यति।
अब तपाईँका आगामी योजनाहरू के के छन् त?
योजना त्यति लामो नभए मेरो अलिक मेरा करिब करिब सबै मिलाएर एक दर्जन जति सामग्री कृति अहिले मेरो पेन्डिङमा भन्नाले म तयार गरिरहेको छु।
पेन्डिङमा छन्?
अब आफ्नो उमेर सँगसँगै कमसेकम आफ्नो हात खुट्टा र मस्तिष्क चलुन्जेलमा केही नभए पनि मैले मुद्रित रूपमा डमी बनाएर राखिदिएँ भने भोलि काम लाग्ला भन्ने सोच बनाएर यो म त्यो काममा लागिरहेको छु। र सम्भवतः मेरो 82 सालभित्र ती 10वटा जति कृतिहरूको डमी चाहिँ तयार भइसक्छ होइन। अनि उता चाहिँ नयाँ कुरा सोचौँला भन्दैछु, अहिले त्यति नैमा लागिरहेको छु।
82को लागि त्यति काम पुरा गर्दै ठिक्क हुन्छ।
पुरा गर्दै ठिक हुन्छ।
साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिमा रोज्नु परे के रोज्नुहुन्छ?
सफलता भन्ने शब्दको परिभाषै छैन क्या। केलाई सफलता मान्ने?
सक्सेस
सक्सेस त हो, तर कहाँनिर पुगेर सफलता? म चाहिँ अब पूर्ण भयो भन्ने छ कहिले?
होइन।
पूर्ण भन्ने शब्द कहिले छैन संसारमा। सधैँ सधैँ, किन जुन दिन पूर्णता भयो त्यो त सृष्टि नै समाप्त हुन्छ।
अन्तिम प्रहरसम्म पनि म सक्सेस हुन्छु भनेर लागि परिन्छ।
लागिरहनु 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 एउटा भनेको छ नि त्यो विभिन्न सन्दर्भमा। तिमी एउटा रविन्द्रनाथ टैगोरको एउटा भनाइ छ क्या, तिमी एक्लै किन नहो, हिँडिरहु हिँडिरहु, कहिले पनि हिँड्न नछोड। तिमीलाई कसैले पछ्याओस् नपछ्याओस्, तिम्रो अगाडि कोही लागुन् नलागुन्, तिमी कसैसँग मतलब नराख। तिम्रो अगाडि म हिँड्न सक्दिनँ, किन म कसैलाई पछाडि लाउने पक्षमा छैन, म अथवा नेतृत्व गर्ने पक्षमा छैन। मेरा पछाडि पनि नहिँड तिमी, होइन? तिमी आफ्नो बाटो आफै बनाऊ भनेको छ क्या उसले। आफ्नो बाटो आफै बनाऊ तर हिँडिरहु, चुप लागेर नबस भन्ने उनको बङ्गाली कविता यो मैले अलिकति सारांश भने। वास्तवमा त हिँडिरहनुपर्छ, कहिलेसम्म सकिन्छ।
थाहा छैन।
उमेर गणना मात्रै हो, विचार बलियो हुनुपर्छ। उमेरले म 75, 76, 80 जे भने पनि यदि विचार चाहिँ बलियो छ भनेदेखि उसले फरक पार्दैन, यात्रा गरिरहन्छ।
उमेरले फरक पार्दैन। तपाईँको यात्रा निरन्तर चलिरहोस्। तपाईँलाई म अन्तिम 5 प्रश्न सोध्छु, छान्नुपर्छ एउटा।
हो,
तपाईँको लेखन साहित्य साधना हो कि लोकप्रियता कमाउनको लागि त्यो एउटा माध्यम बनाउनु भएको हो?
मेरो लोकप्रियतासँग कुनै सम्बन्ध छैन।
साधना हो।
म मेरो आफ्नो भनिहालेँ मैले, यो मेरो एक खालको चाहिँ नि साधना हो। मैले बिहान उठेर लेख्न बस्दाखेरि 2-3 घन्टा लेख्दा अथवा पढ्दाखेरि आफूलाई चाहिँ नि आनन्द अनुभूति हुन्छ। मेरो त्यसैमा हरेक दिन जति समय मिल्छ मैले लेख्न र पढ्न पाऊँ मात्रै भन्छु म, समय मिल्ने जात। अब जस्तो तपाईँसँग यहाँ आज यहाँ अहिले कुराकानी गरियो, अब म घर पुगेर अलिकति समय मिल्यो भने म फेरि आफ्नो पुस्तकालयमा बसेर लेख्न यहाँ लागिरहेको छु।
साधनातिर लाग्नुहुन्छ।
त्यही मेरो साधना नै हो यो।
तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पुरस्कारहरू सम्मानहरू थुप्रै पाउनुभयो, गनेर सम्भव छैन आजको दिनमा है। तपाईँका पुरस्कारहरू योग्यताको आधारमा हो कि पावर र पहुँचको भरमा?
मैले त्यो अहिलेसम्म त्यो कहाँनिर पहुँच हुन्छ कहाँनिर के त्यो मैले बुझेको छैन। कसै कसैले सोध्छन् तपाईँलाई दिन खोजिरहेको छौँ, तपाईँको इच्छा हो भनिदिन्छु दिनेलाई पनि। र मैले कहीँ अहिलेसम्म धाउनु पनि परेको छैन, धाउँदा पनि धाउँदिनँ। र कतिपयले त पुरस्कार दिन खोज्दाखेरि मेरो बेला भएको छैन पनि भनिरहेको छु अझै कतिलाई।
योग्यताको आधारमै पाइरहनु भएको छ अहिलेसम्म सम्मान र पुरस्कार।
म योग्यता पनि भन्दिनँ, सायद मेरो लेखाइलाई अब अलिकति
लेखन शैलीको एउटा योग्यता थियो नि त।
लेखाइलाई स्वीकार गरे होला भन्छु म, त्यति हो। योग्यताको कुरो त्यसमा आउँदैन।
तपाईँका दुई उपन्यास, ऊ पनि त मान्छे हो वा म जन्मिएको दिन,
ऊ पनि त मान्छे हो।
यात्रा निबन्ध, यात्रामा बटुलिएका फुल वा फड्के तर्दा तर्दै?
अब यहाँ चाहिँ अलिक सङ्कटै छ मलाई, होइन? अब त्यो दुइटै सन्दर्भमा, तर फड्के तर्दा तर्दै भनौँ न।
विशेष मनपर्छ। तपाईँलाई मनपर्ने साहित्यकार
अनि सबै साहित्यकारहरू होइन, त्यस्तो केही छैन।
विशेष हुन्छ नि त,
मैले साहित्यकार मनपर्ने भन्दा पनि नेपाली जगतमा अहिलेसम्म हामी सबैले नै अध्ययन गरेका र बुझेका र साहित्यिक जीवन नै साहित्यिक र लेखनकै लागि जन्मिएका भन्ने गरेको छु मैले महाकवि देवकोटा।
उहाँ मनपर्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको, मैले सोध्न छुटाएका केही कुरा छन् भने छोटकरीमा राख्न सक्नुहुन्छ।
धेरै कुरा सोध्नुभयो थोरै समयमा। तपाईँको सोध्ने कलाप्रति म अत्यन्तै गौरवान्वित भएको छु। राम्रो तपाईँको एउटा जिज्ञासा र हामी बिचको चाहिँ संवाद पनि राम्रै लागेको छ। मैले भन्नुपर्ने खासै केही छैन, तर त्यही हो, हामीले जीवनलाई सार्थक भन्नुहुन्छ नि, एउटा उक्ति छ, जीवनको सार्थकता उद्देश्य प्राप्तिका निम्ति प्रतिबद्धतामा निर्भर गर्छ। मानिस आफ्नो सङ्कल्प र आस्थाले यथार्थमा मानिस हुन्छ भन्ने एकजना भना पनि बीपी कोइरालाले भनेको एउटा भनाइ हो, म त्यो साह्रै मनपर्छ। आफ्नो सङ्कल्प र आस्था, हामी तपाईँमा जसमा पनि सङ्कल्प र आस्था दृढ हुनु पर्यो। आफ्नो सङ्कल्प र आस्थाले कुनै न कुनै लक्ष्यमा हामी पुग्न सक्छौँ र लक्ष्यको सीमा छैन, अघि भनिहाल अनन्त छ, यो चलिरहनुपर्छ र सफल र असफल भन्ने कुरा पनि छैन। कर्तव्य गर्दै जाऊ। र अझ हामी त गीताका अनुयायीहरू, कर्म गर फलको आशा नगर, तर कर्म गर्न नछोड, गरिरहु।
नगर, नछोड, यति भन्नुहुन्छ। कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ बागमती टेलिभिजन र सहकर्मी सक्सेस स्मृति
सक्सेस सुस्मी,
सुस्मी बहिनीप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँलाई। आज हामीले स्रष्टा र साहित्यको यात्रामा स्रष्टा डाक्टर तुलसी भट्टराईज्यूसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले नेटो काटिसकेछ। आजको संवाद केवल एक अन्तर्वार्ता थिएन, यो त थियो अनुभूतिहरूको ऐना, विचारहरूको विमर्श र साहित्यिक साधनाको एक जीवित दस्तावेज। उहाँका विचारहरूले हामीलाई स्मरण गराए साहित्य लेख्ने मात्र अभ्यास होइन, आत्मालाई छुन सक्ने संवेदना हो, जहाँ मन, मस्तिष्क र मर्म एकैसाथ बोल्न थाल्छन्। यसै सन्दर्भमा आजको कार्यक्रम स्रष्टा र साहित्यबाट यहीँ विश्राम लिँदै अर्को श्रृङ्खला साहित्यका अर्का स्रष्टासँग पुनः आत्मीय भेटको अपेक्षा सहित म कार्यक्रम प्रस्तोता सुस्मी कणेल यहाँबाट बिदा माग्छु। बागमती टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।